It's an AP1 presentation.
Oppo F7, 25 megapixel AI powered selfie. Capture the real you.
आशैको गुलेलीमा नजरैको मट्याङ्ग्राले, आशैको गुलेलीमा नजरैको मट्याङ्ग्राले, कालीको मुटुलाई बनाई निशाना हानौला तन्काएर। But slowly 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 slowly.
लगभग 5 महिनादेखि हामी सँगै छौँ होइन। अब प्रोग्राम सिद्धिँदै गइरहेको छ। साँच्चै एउटा हामीले मिस गर्छौँ होला एकले अर्कालाई। अनि thank you. अनि हाम्रो डान्सर भाइ बहिनीहरूलाई होइन, बुगी होल टिमलाई मैले मात्र नभएर सायद तपाईँ सबले मिस गर्नुहुन्छ एकअर्कालाई जस्तो लाग्छ मलाई।
तपाईँले के मिस गर्नुहुन्छ सबैभन्दा धेरै?
होइन, हरेक विक एउटा एकदमै राम्रो खालको यस्तो राम्रो पर्फर्मेन्सहरू हेर्न पाइन्थ्यो जुन मैले चाहिँ एक्सपेक्ट पनि गरेको थिइनँ होइन, त्यो चिजहरू पाएँ। अनि त्यो हेर्दा हेर्दा मलाई पनि अब आफूलाई पनि त्यो हुन्छ नि एकदम बिटसँग खेल्ने एकदम क्या हुन्छ नि, अब पहिला नाच्दाखेरि जुन मैले सोच्थेँ, मैले जस्तो सम्झिन्थेँ नि, म डान्स गर्थेँ नि, मैले पहिलाको पर्फर्म गर्दाखेरि मैले सोच्ने स्टाइलहरू अब मेरो टोटल चेन्ज भयो क्या।
त्यो हामीले देख्यौँ पनि अलिअलि स्टेजमा।
त्यो।
यति यति पनि गङ्गा रानी, यति यति पनि गङ्गा रानी, यति यति पनि गङ्गा रानी, यति यति पनि।
फ्रेन्चाइज सो जस्तो कि बुगी नेपालमा आउँदैछ भन्ने कुरा भइसके पछाडि जजको रूपमा मलाई जब इन्फर्म आयो, गर्ने कि नगर्ने भन्ने सोच पनि थिएँ म, किनकि अलिकति बिजी बिजी सेड्युल थियो होइन। बिजी बिजी सेड्युलमा फेरि जजको टाइम अलिकति मिलाएर निकाल्नु पर्दा चाहिँ अलिक टेन्सन टेन्सन पनि थियो। अनि खुसी चाहिँ यो किसिमले भयो कि किनकि अब सानै छँदा बुगी डान्स गर्न गइन्थ्यो भन्ने सोच थियो नि त। अनि त्यसपछि चाहिँ अब त्यही सोमा चाहिँ आज जजको अफर आएछ भन्दाखेरि चाहिँ अलिकति कस्तो कस्तो पनि भएको थियो। अनि प्रियङ्काजीसँग, अनि त्यसरी प्रियङ्काजीलाई फोन गरेँ मैले, प्रियङ्काजीलाई होइन दाइ गरौँ, हामी कुन मुभीको सुटमा पनि थियौँ, होइन दाइ गरौँ, यो फर्स्ट भनेको फर्स्टै हुन्छ, अब पछि भने यसो अब के के हुन्छ पछिको त अब कसैलाई केही पनि थाहा छैन, गरौँ गरौँ दाइ जे हुन्छ हुन्छ, तपाईँहरू म गरौँ भनेपछि अनि त्यो चाहिँ भएपछि अनि मैले गएर ल हुन्छ गरौँ भनेर साइन गऱ्यो।
त्यहाँबाट मलाई फोन गर्नुभयो।
अनि फर्स्टचोटि म जब हाम्रो कन्टेस्टेन्टहरूसँग गएँ, म 100जना छानेर आउनुभएको थियो कि एकछिन गएको थिएँ, त्यो त्यत्रो मासमा डान्सहरू हेरेँ, सबजना 101 छन्। अब त्यसमध्येमा हाम्रो पहिला कति 36 कि कति निकाल्ने भन्ने थियो, अनि त्यसपछि 18 निकाल्ने भन्ने थियो। कतिपय भाइ बहिनीहरू चाहिँ मलाई देख्दा यति धेरै आत्तिनु भयो कि होइन, नाच्दा नाच्दै डान्सै बिर्सिदिनु भयो क्या, होइन एकदमै गाह्रो पनि थियो हामीलाई त्यो टप 18 छान्नको लागि। जे होस् त्यो फेजबाट आजको फेजसम्म आउँदाखेरि यति रमाइलो रमाइलो चिज अहिले अघि भर्खर दाइले भनेको जस्तै डान्सहरू पनि एक्स्ट्रा एक्स्ट्राहरू हेर्न पाइयो होइन।
समग्रमा नै लाइक डान्सर्सहरूको लागि चाहिँ नेपालमा चाहिँ फर्स्ट टाइम हो नि त यस्तो राम्रो इन्टरनेसनल डान्स रियालिटी प्लेटफर्म। अनि धेरैजना हुनुहुन्छ, स्पेसली अब हामी आफै पनि सबैजना डान्स ब्याकग्राउन्ड भएको कारणले हामी त्यो स्ट्रगलिङ एजमा त यस्तो प्लेटफर्म थिएन नि त हामीलाई। सो यसले गर्दाखेरि चाहिँ मलाई त्यो कुरा चाहिँ एकदमै खुसी लाग्छ कि हाम्रो यो जुन यङ भाइ बहिनी हुनुहुन्छ, not just जो अहिले टप 3मा पुग्नु भएको छ, उहाँहरू त अब सबैभन्दा उत्कृष्ट प्रुफ भइहाल्नु भयो, तर अदर देन that पनि टप 18को सबैजनाले चाहिँ एकदम राम्रो प्लेटफर्म पाउनु भयो होइन। अनि म प्रायः जसो सबैजनालाई फलो पनि गर्छु इन्स्टाग्राममा, अनि उहाँहरूको जर्नीहरू हेरिरहेको हुन्छु। कतिजनाले चाहिँ आफै आफै अरू डिफ्रेन्ट डिफ्रेन्ट टिम्सहरूसँग स्टार्टअप गरेर डान्स चाहिँ गरिरहनु भएको रहेछ, अझै सोजहरूमा डान्स गरिरहनु भएको छ। अनि इनफ्याक्ट अहिले पनि सृष्टि र रबिन जुन हाम्रो लास्ट टप 5मा एलिमिनेट हुनुभयो, म त्यतिखेर अमेरिकामै थिएँ नि त, कति छिटो त्यहाँबाट क्वेरी आएको कि अब टप 5मा टप 3मा नपर्नु भइसकेपछि त अब उहाँहरू त कन्ट्र्याक्टहरूमा हुँदैन नि त होइन, हामीले सोहरूमा उ गर्न मिल्छ होला, उहाँको नम्बरहरू दिन मिल्छ यस्तो यस्तो भनेर। सो यति धेरै कामको अफर छ कि हाम्रो यो बुगी वुगीको फाइनलिस्टहरूलाई पनि, फाइनल 3लाई पनि, र I think समग्रमा टप 18को लागि नै। अनि यो एउटा चाहिँ I think it's a very एकदमै ब्राइट एस्पेक्ट हो हाम्रो नेपालको डान्सर्सहरूको फ्युचरको लागि चाहिँ, जुन हाम्रो AP1ले पनि खोलिदिनु भयो यो डोर्स होइन। सो डान्सलाई पनि एउटा not just एउटा टाइम पास हबी मात्र नभएर एउटा सिरियस प्यासनको रूपमा एउटा रिस्पेक्टको साथमा अगाडि लैजानको लागि चाहिँ यो डेफिनेटली पनि एउटा माइलस्टोन हो। र यो फर्स्ट माइलस्टोनमा चाहिँ अब यहाँहरूलाई पनि त्यही फिल भएर होला, मलाई चाहिँ एज जज भएर बस्न पाउँदाखेरि चाहिँ I think first टाइम भनेको सधैँ फर्स्ट टाइम हो कि।
सही हो। जस्तो हाम्रो रबिन भुजेलको एकजना गुरु हुनुहुन्थ्यो नि, हाम्रो पर्फर्मेन्स आएर गर्नुभयो पर्फर्म। म यही इन्डस्ट्रीमा छु, यत्रो सानो इन्डस्ट्री छ, यही इन्डस्ट्रीमा म पनि 20 वर्षदेखि काम गरिरहेको छु, म पनि त्यत्रो वर्षदेखि हुँदैछ, तर मलाई उहाँको नाम थाहा थिएन क्या।
सपना सपना जान्दिन म।
कति थियो होला नि त हाम्रो देशमा,
र त्यस्तो त्यस्तो राम्रो नाच्नुहुन्छ भनेर पनि थाहा थिएन मलाई।
थाहा थिएन। भनेपछि उहाँ जस्तो कति छन्, कति थिए, तर यो प्लेटफर्म नभएको कारणले गर्दाखेरि आफ्नो चिज देखाउन पाउनु भएको थिएन। आज हेर्नुहोस् ट्यालेन्टहरू एक से एक निक्लेर देखिन पाएको छ।
एक सय एक आएको छ।
यसको लागि एकदम thank you भन्नुपर्छ।
अनि अर्को चाहिँ अब च्यानलबाट त्यो ब्रडकास्ट हुने पोइन्ट अफ भ्यूबाट पनि एज एन अडियन्स पनि, जस्तो अब हामी त्यहाँ सो गरिसकेर पनि जब हामी घर गएर टिभीमा हेर्छौँ नि, I don't तपाईँहरूले याद गर्नुभयो कि भएन, तर सोको लेभल त्यो एउटा साँच्चै नै फ्रेन्चाइज भन्ने खालिको एउटा लेभलमा लगेर एक्जिक्युट भएको छ यो प्रोग्राम।
फर्स्ट सोको बेलामा जुन हामी स्टेजमा गयौँ त्यो हामीलाई पनि त्यही नै लागेको थियो नि त। जुन स्टेजहरू देखेर, जुन लाइटिङहरू देख्यौँ होइन, जुन प्रोग्रामको जुन एउटा स्टाइल थियो होइन, जुन एउटा फ्रेन्चाइज सो भन्नको लागि एउटा जस्तो एउटा नाम मात्र नभइकन त्यसमा जस्तो कि ब्याकग्राउन्ड टेक्निकलका पार्टहरू पनि जति पनि छ नि त्यो पनि अलिकति पुग्ने अलिकति हामीलाई चाहिँ वा एकचोटि नेपालमा नि यतिको लाइटिङमा र यतिको स्टेजमा र यो सेटअपमा काम हुन्छ भनेर। जस्तो कि त्यतिखेर हाम्रो डान्सर उसलाई पनि मैले सोधेको थिएँ, हाम्रो भाइ बहिनीहरूलाई, उनीहरूले नि त्यही नै भन्थ्यो क्या, सर यो स्टेजमा नाच्न पाउँदा त हामीले यत्रो स्टेज हुन्छ भनेर सोचेकै थिएनौँ भनेर भन्थ्यो क्या। अनि त्यही नै कुरो चाहिँ आज अडियन्सहरूले पनि त्यही नै भन्नुभयो। म जति ठाउँमा पुगेको हुन्छु त्यही नै आउँछ क्या कुरा, ओहो सो चाहिँ एकदमै हेर्न लागेको छ, एकदम रिच छ।
होइन, त्यो एकदमै त्यो सबै कुरा पर्फेक्ट थियो होइन। हामीले चाहिँ एउटा लाइटिङ वाइज यो सबै चिजमा हामीले एकदम पर्फेक्ट होइन, एकदमै इन्टरनेसनल लेभलमा गएको थियो क्या। तर हामीले म्यानुअली पनि वायर डान्स जुन भाइ बहिनीहरूले म्यानुअली वायर डान्स पनि गरे नि वायरमा, त्यो पर्फर्मेन्सहरू सुरुमा सायद मनिषले नै गरेको थियो क्या अरे फर्स्टमा।
मैले सोचेको जस्तै, मैले खोजेको जस्तै, तिमीमा नै बस्दैछ यो मन।
त्यसपछि सृष्टिको जुन भयो जुन त्यो पनि गरे नि म्यानुअली, त्यसलाई पनि वास्तवमा एकदमै क्या म त my God त्यो हुन्छ नि, किनकि हामीलाई त्यस्तो पर्फेक्सन टेक्निकली हो नि त, त्यो त म्यानुअली त सानो एउटा मिस्टेकले डिजास्टर एक्सिडेन्ट हुन सक्थ्यो क्या त्यो।
टेक्निकल पार्टमा हरेक कुरा सपोर्ट हुनुपर्छ भन्ने छैन। हामी यदि केही न केही कुराहरू दिमाग लाएर म्यानुअली हुन्छ, जे गरेर भए पनि गर्ने भनेपछि गर्ने गर्ने
अनि म त्यसपछि म क्या अनि म छ नि बाहिर आएँ होइन, बाहिर आएपछि है यो त एम्बुलेन्स रेडी गर्नुपर्ने हो यो त खालको भनेको, यसो हेरेर बाहिर एम्बुलेन्स पनि रहेछ क्या, ए ठिकै गरेछ जस्तो लाग्यो क्या। ए किनकि वास्तवमा त्यो एउटा रिस्क लिएकै हो हाम्रो सबै हो टिमले नै भनौँ
त्यो पनि हो। अनि फर्स्ट टाइम भनेको जहिले पनि गाह्रो हुन्छ नि त, फर्स्ट टाइम जहिले पनि गाह्रो हुन्छ इन एभ्री एस्पेक्ट, because धेरैजनालाई कन्भिन्स गर्नुपर्ने हुन्छ कि यो सो कुन लेभलको हुन्छ, हामीले एक्जिक्युट गर्न सक्छौँ कि सक्दैनौँ, हामीले सोचेको जस्तो अब अडियन्सबाट लभ फलोइङ त्यो पाउँछौँ कि पाउँदैनौँ। सो फर्स्ट टाइम चाहिँ जहिले पनि गाह्रो हुन्छ र फर्स्ट टाइममा चाहिँ जसले परीक्षा पास गर्छ नि त्यो चाहिँ रियल विनर्स भने जस्तो हो। सो I think अब यहाँसम्म आइपुगेको छौँ, हामीले पासै गऱ्यो होला।
होइन। ल ल अब फाइनल नै आइसक्यो होइन। अब फाइनल आइसक्यो भने चाहिँ पक्कै अब हामीले जुन जुन किसिमले सुरु गरेका छौँ हामी त्यही नै किसिममा बिस्तारै बिस्तारै एकपछि अर्को खुड्किलो चढ्दै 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 लगभग हामी यो पहिलो पहिलो सिजन चाहिँ जहाँसम्म लाग्छ हामीले जानेर नजानेर सही या गल्ती के भयो त्यो आफ्नो ठाउँमा हो होइन।
होइन। वास्तवमा अब हामीलाई जब टप 10 छानियो होइन, टप 10 पछि नै हामीलाई हरेक विक गाह्रो भयो होइन, सबैजनालाई त्यति नै गाह्रो भएको थियो जति हरेक प्रियङ्का रोकै हुन्थ्यो होइन। हरेक अब फ्राइडे आयो भने बित्तिकै एकदम क्या बिहानदेखि दुःख लाग्ने क्या, आज ल आउट हुन्छ।
मेरो त इभन त्यो अस्ति मैले फर्स्ट टाइम हो नि त एपिसोड मिस गरेको, रबिन एलिमिनेट हुँदाखेरि कतिजनाले मलाई मेसेज पठाएको थियो कि राम्रो भयो तपाईँ नभएर त्यहाँ, तपाईँले सहन सक्दैन थियो होला यस्तो।
तपाईँको प्रस्तुति, तपाईँको उपस्थिति यो मञ्चमा सधैँ यादगार रहनेछ।
सो या यो जर्नी अब सो मात्रै नभएर I think हामी प्रिटी मच फ्यामिली जस्तो पनि भइसक्यौँ अब।
दिलीप दाईसँग धेरै पछि काम गर्ने अवसर पनि मिलेको थियो। अब दिलीप दाई देश छोडेर बाहिरतिर बस्न थालेपछि के हो के हो भन्ने जस्तो भएको थियो, तर बुगी उगीले दिलीप दाईले फेरि एकचोटि नेपाल भित्र्याएर जस्तो कि हुन्छ नि त।
एकदम खुसीको कुरा हो।
अब दिलीप दाई त अब जस्तो कि हाम्रो चाहिँ के छ भने जस्तो कि काम गरुन्जेलसम्म हामी सँगै हुन्छौँ, अनि काम सक्यो फेरि आफ्नो आफ्नो बाटो हुन्छौँ नि त होइन। तर हाम्रो सुटिङको दौरानमा मात्र नभइकन भोलि हामी सुटिङमा त छँदै थियौँ, त्यसपछिका पनि हाम्रो केसमा चाहिँ अब यो बुगी उगीले हामीलाई फेरि एउटा फ्यामिलीमा फेरि एउटा बाँधिएको छ।
होइन, मलाई पनि अब हजुर अवश्य पनि मलाई जस्तो कवि सरले भने जस्तो म जस्तो यहाँबाट चाहिँ लगभग अब सबै काम सकाएर म अमेरिका गएको थिएँ। त्यही बेलामा मलाई जस AP1बाट चाहिँ प्रोग्रामको अफर आयो बुगी उगी भनेपछि ओ my God, यो त भ्याउँछ कि भ्याउँदैन, फ्यामिलीबाट पनि मैले टाइम निकाल्नु पऱ्यो सबै कुराहरू होइन। अनि जस आइयो। अनि त्यसपछि वास्तवमै को को जज हुनुहुन्छ त भन्दाखेरि कवि सरले भने जस्तै हाम्रो कवि सर हुनुहुन्छ, कवि, अनि त्यसपछि आएर प्रियङ्का हुनुहुन्छ। भनेपछि यस्तो खुसी लाग्यो कि एउटा मिठो सङ्गम क्या, एउटा मलाई मनपर्ने मनपर्ने मान्छेहरूसँग होइन।
ला सुरु भयो नाटक।
होइन, अवश्य पनि हरेक इन्टरभ्यूमा मेरो हेर्न सक्नुहुन्छ होइन, म प्रियङ्काको एकदम तारिफ गर्थेँ। यसपछि कवि सरको त म पहिलेदेखि नै तारिफै गर्ने मान्छे हो होइन। तपाईँको अब के, तपाईँको त 10वटा नाकको के अरे जिब्रो भएको नाकले पनि प्रशंसा गरेर सकिँदैन कवि सरको प्रशंसा होइन, त्यति राम्रो छ तपाईँको।
Thank you दाइ, thank you. के हो यो भने
अनि जस एउटा सङ्गम, एउटा सबैसँग काम गर्ने मौका पायौँ हामी 4-5 महिनासम्म होइन। यो एउटा साँच्चीकै एउटा मिठो सङ्गम, मिठो एउटा जिन्दगीभर रहिरहने सम्झना रहिरहने एउटा मोमेन्ट छ हाम्रो लागि होइन। नेपाली इतिहासमा पनि एउटा डान्सको हिस्ट्री पनि एउटा लेखिन्छ यो।
एकदमै
तपाईँको डान्स चाहिँ एकदम हेर्ने इच्छा थियो होइन, त्यो मिस भयो।
दिलीप दाईको डान्स चाहिँ एकचोटि मलाई पनि खास वास्तव मन पर्छ।
म खासमा त्यही दिनको लागि बाँचिरहेको थिएँ।
प्रियङ्का त मेरो डान्स हेरेर हुर्क्या हो नि, डान्स हेरेर हुर्क्या हो नि।
कस्तो म तपाईँसँग स्टेजमा नाचौँला भन्ने सपना थियो जिन्दगानी दर्पण छायामा। मैले त्यो गीतमा लगभग 15-20 चोटि नाचिसकेँ होला स्टेजमा।
त्यो दाइले त्यो एकचोटि के अरे त्यही नै मुभीको कुरा निस्किहाल्यो, अनि त्यो मुभीमा एउटा त्योभन्दा अगाडि लहनाले जुरायो भने अलिकति मोडर्न प्याटर्नमा थियो, त्यो दुईवटा सङ थियो नि त।
लहनाले जुरायो कि मलाई थाहा छ नि, हलमा 25 चोटि हेरेको मैले यो फिल्म।
त्यो बेलामा जुन दाइले एउटा रोलिङ यो हातमा एउटा स्विङ थियो होइन, त्यो स्विङ मैले पनि धेरैचोटि ट्राई गर्न कोसिस गरेको थिएँ। अब कति सक्सेस भएँ भएन, दाइले देखाउनै भएन, दाइले देखाउनै नपाइकन
होइन, तुलसी दाइले मलाई त्यो बेला भन्नुहुन्थ्यो क्या, मैले त्यो बेलामा एउटा जिम्नास्टिक पनि गराएको थिएँ, त्यो चाहिँ त्यो बिटमा परेन होइन, त्यसले गर्दाखेरि हटियो बिटमा,
गीतबाटै हट्यो
त्यो सर्टबाट हट्यो, सर्टमा हट्यो क्या, रोलिङ पनि गराएको थिएँ। अनि मलाई त्यो भर्खर भर्खर सिकेको थिएँ क्या रोलिङ गर्न। अनि तुलसी दाइले भन्नुहुन्थ्यो क्या, यो एउटा स्टेप गर बाबु होइन, यो इतिहास हुन्छ। भर्खर भर्खर सिकेँ क्या म, फेरि त्यति कन्फिडेन्स पनि थिएन क्या, गर्न सक्छु कि सक्दिनँ भन्ने थियो क्या, इतिहास हुन्छ भाइ, कमन भनेर गरेँ होइन।
भनेर गरिदिइहालेँ।
फर्स्ट टेक त गरेँ त गरेँ, हातले ल्यान्ड गर्नु पऱ्यो, सिधै टाउकोले ल्यान्ड गरेको छु मैले त्यो सर्ट। त्यसपछि त्यो एनजी भएर अनि पछि गर्न डर लाग्यो, अनि पछि त
भनेपछि बिटमा नपरेको होइन तपाईँको
बिटमा टाउको नै भयो, टाउकोले ल्यान्ड गयो। अब त्यो
त्यही हो, अब तपाईँको जर्नीको पनि सुनिहाल्यो होइन। तर मैले साँच्चै भनेको मलाई तपाईँसँग डान्स गर्न मन थियो, त्यो आफ्नो ठाउँमा छ, तर डान्स हेर्न मात्रै नि मन थियो, किनभने मैले जिस्केको चाहिँ होइन, तर यत्रो वर्ष भयो मैले पनि फिल्ममा काम गरेको होइन। तपाईँ जस्तो राम्रो, यस्तो राम्रो कन्फिडेन्ट नाच्ने एक्टर धेरै कम हुनुहुन्छ कि इन्डस्ट्रीमा।
thank you very much.
यो चाहिँ मनबाट हो, अनेस्टली हो, तपाईँलाई हेर्न मजा आउँछ तपाईँको उठपटाङ हेर्न।
हामी तिनैजना एकअर्काको एकदमै वेल विसर, एकअर्काको एकदमै भलो चिताउने मान्छे भएको कारणले गर्दा पनि हामी एकअर्काकोमा रमाउँछौँ।
होइन, तपाईँ नराम्रो नाच्ने भएको भए म त्यही नै भनिदिन्थेँ, म अलिक स्ट्रेट फरवर्ड खालेकै छु होइन, तपाईँ राम्रो नाच्नुहुन्छ त्यसैले मैले त्यो भने हो।
Thank you.
त्यसैले मिस हुन्छ तपाईँको प्रेजेन्स हामीलाई चाहिँ एकदमै मिस हुन्छ फाइनलमा।
र जे होस्, हामी
तर जसो तसो गर्दै अब हामी यहाँसम्म आइहाल्यौँ। एकदमै मिठो जर्नी थियो, एकदम ब्युटिफुल मेमोरिज छ। अब यहाँ कुरा गर्न थाल्यो भने त कहिले पनि सकिँदैन थियो, तर हाम्रो यो रिलेसन सम्बन्ध सधैँ यसरी नै रहिरहनेछ।
सधैँ रहिरहनेछ।
रहिरहोस्।
Oppo F7, 25 megapixel AI powered selfie. Capture the real you.
बुगी वुगीको सुपर 18मा प्रवेश गर्दै अगाडि आएकी तनहुकी चिनारी प्रगति पुन दोस्रो एपिसोडबाट देखा परिन्। कलिउडको नशामा आफ्नो नशा छर्दै प्रवेश गरेकी प्रगतिलाई साथीहरूले झल्ली भनेर पनि चिन्छन्।
नशा हो यो बलिउडको नशा, नशा हो यो बलिउडको नशा, नशामा नै छ लुकेको मजा, नशामा नै छ लुकेको मजा, नशा हो यो बलिउडको नशा, नशा।
घुमाएर कुरा दियो भने केही बुझ्दै बुझ्दैन, ग्वाच्छ।
कलिउडको नशापछि प्रगतिले एपिसोड 3मा शुभमसँग पारी त्यो डाँडामा, एपिसोड 4मा नामसारी जस्ता गीतमा आफूलाई प्रस्तुत गरेपछि पाउन थालिन् बु पर्फर्मेन्स।
बुगीको स्टेजमा फेरि एउटा आगो बाल्नु भएको छ तपाईँले।
एपिसोड 4, 17, 23 र 25 गरी जम्मा 4 पटक बु पर्फर्मेन्स पाएकी Pragati performer of the day बनिन् एपिसोड 9मा।
कसम हो कसम, कसम हो कसम, कसम तिमीसँग कहिले हुने छैन दूर, ए मेरो हजुर, ए मेरो हजुर।
बरालिने यो मन थामिन थाल्यो, ती आँखाहरू सहारा ती सपनाहरू रमाउन थाल्यो, तिम्रो साथ जब बिखरा
कति कुराहरू मनभित्रै रहे, कति कुराहरू आँखा गर्दैछन्, यो प्रेमको कुरा यो मेरो माया।
Flawless performance by Pragati Pun. So for me, the performer of the day is Pragati Pun.
Bottom 6मा पनि जम्मा एक पटक परिन् एपिसोड 4मा। त्यहीँबाट यिनमा केही गर्नु छ भन्ने भाव बढ्न थालेको महसुस हुन्छ सबैलाई।
सानो स्टेप्सलाई हरेक प्रकारको डान्स फर्म जसरी ल्याउन खोज्नु भएको छ in a very creative way.
त्यही दृढता र अठोटका साथ अहिले अन्य सबैलाई पछाडि पार्दै टप 3 फाइनलिस्ट बनेकी छन्।
तपाईँको यो पर्फर्मेन्स मलाई एकदमै मन पर्यो है।
फैलिँदैछ मनमा मायाको बर्ड फ्लू, फैलिँदैछ यो मनमा मायाको बर्ड फ्लू, छ कि तिम्रो नजरमा टाँसिने सुपर ग्लू, चुम्बकै हौ कि तिमी त।
जब म यस्तो कल्चर टिपिकल डान्स हेर्न पाउँछु नि, मेरो हृदय नै रमाउँछ। र आज पनि तपाईँहरूले दुईजना यस्तो मिठो नृत्य गर्नुभयो कि साँच्चीकै मेरो हृदय रमायो।
एकदमै राम्रो पर्फर्मेन्स आज।
आजको पर्फर्मेन्समा प्रगतिको टाइमिङ चाहिँ एकदमै राम्रो छ है।
कालीमा पछि पछि ओह्रालीमा अघि अघि यो केटा के भएको।
टाइटल जित्न पाऊँ र म अझै यसरी नै आफूलाई अझै इम्प्रुभ गर्दै आफ्नो यात्रालाई अझै अगाडि बढाउँदै म हामी सबैको नाम राख्ने एउटा कोसिस गर्दै।
झुम्का गिर्यो रे मेरो झुम्का गिर्यो रे, जवानीको झट्का परे झुम्का गिर्यो रे, झुम्का गिर्यो रे मेरो झुम्का गिर्यो।
त्यो राम्रो ट्रान्सफर्मेसन भएको एउटा कन्टेस्टेन्ट हो प्रगति। किन सुरुमा अब टप 18 हुँदाखेरि त अब 18 जना हुनुहुन्थ्यो, सबैको आफ्नो फर्म, सबैजना आफ्नो ठाउँमा राम्रो हुनुहुन्थ्यो। त्यतिखेर मैले चाहिँ अनेस्टली प्रगतिलाई त्यही भिडमै हराउँथ्यो कि ऊ भन्नाले एकदमै सबैभन्दा माथि उत्कृष्ट टाइपको थिएन नि, सबैजना एउटै लेभलमा टाइपको थियो। तर बिस्तारै week after week, week after week प्रगतिको डान्स फर्महरूदेखि उसको प्रेजेन्टेसन, उसको स्टेजमा प्रेजेन्स, हरेक चिज मैले चाहिँ एकदमै पर्सनली फिल गरेँ। मैले धेरै एपिसोडमा पनि भनेँ होइन, प्रगति चाहिँ ट्रुली उसले चाहिँ यो प्लेटफर्मलाई युज गरेर, लर्न गरेर, आफूलाई ग्रुम गरेर जसरी हुन्छ आफ्नो बेस्ट साइड चाहिँ निकालेको जस्तो मलाई चाहिँ फिल भयो प्रगतिको लागि। So I think she is very deserving top 3मा हुनलाई चाहिँ।
मान्छेलाई चटपटी लगाइरह चटपटी, नआओस् हात पाती नारायण, नआओस् कालो गति। बाँचुन्जेल पशुपति मर्यानी पशुपति, सलाला बागमती नारायण सरसरै पशुपति। जुनी ढल्केला ढल्केला पिर सुर्तामा, जुनी ढल्केला ढल्केला पिर सुर्तामा।
प्रगतिको चाहिँ मैले पहिलादेखि नै त्यो कभर भिडियोहरू हेर्दै आएको थिएँ होइन। त्यसमा चाहिँ उसको स्टाइलहरू हेर्दाखेरि, उसको एनर्जी, उसको एउटा लगाव देख्दाखेरि होइन, यो मान्छेसँग चाहिँ केही छ है, केही गर्ला जस्तो मलाई चाहिँ आश लागेको थियो। र वास्तवमै पनि पछिल्लो दिनहरूमा पहिला अलि हराएको जस्तै साँच्चीकै एक्ज्याक्टली त्यस्तै थियो। त्यो बिचबिचमा हराउँदै हराउँदै फेरि यस्तो जोस, यस्तो जाँगर, यस्तो एनर्जी लिएर पछि ऊ फेरि एउटा आयो नि।
पारी त्यो डाँडामा घेर घाम लाग्यो घमाइलो लाग्यो मलाई रमाइलो, तिमी र म घुम्न जाउन। अनि घामले मलाई सताउला, काली मलाई बनाउला, तिमी पिरतीको छाता ओढाउन।
जब ऊ टप 10मा इन्ट्री भयो नि, टप 10 पछाडि उसको डान्सको लेभल यति धेरै बढ्यो कि होइन, एकपछि अर्को एपिसोडमा चाहिँ पुरा एकदम चेन्ज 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 होइन, लेभल पनि अप अप, आज फाइनलसम्म आउने बेलासम्म लास्ट एपिसोडसम्म यति राम्रो पर्फर्मेन्स थियो नि उसको होइन। अनि त्यो कारणले चाहिँ किनकि अहिले उसले दर्शकको माया पनि एकदमै राम्रो तरिकाले पाइरहेको छ होइन। बाहिर जाने बेला पनि कुराहरू धेरै राम्रो तरिकाको निस्किन्छ। अहिले हाम्रो टप 3 फाइनलिस्टकै यति राम्रो राम्रो कुराहरू सुनिन्छ कि त्यो सुन्दा चाहिँ एकदमै खुसी अनुभव हुन्छ कि। अनि विशेष गरेर अब हेरौँ अब फाइनलको रिजल्ट के आउँछ होइन। तर पनि प्रगतिको विषयमा अझ भन्नुपर्दा चाहिँ जस्तो कि जुन त्यो कभर सङमा जस्तो कि हामीले नै गरेको गीतमा जस्तो कि उसको टिमले चाहिँ जहिले पनि जित्छ क्या प्रायः जसो होइन।
मैले पनि याद गरेको थिएँ त्यहाँबाट प्रगतिलाई चाहिँ।
अनि त्यहाँबाट चाहिँ अझ ऊ हल्का मार्क चाहिँ भएको हो नि त। झन् त्यस पछाडि सायद के होला के होला जस्तो लागेको थियो होइन, तर उसको लेभल राम्रो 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 हुँदै गर्दा आज जस हामीसँग टप 3 फाइनलिस्टसम्म पुगेको छ होइन। प्रगतिको सम्झिन लागेको एक्ट भन्नुहोस् त एउटा मात्र होइन, उसको एक्ट धेरै नै छ होइन।
I think प्रगतिको सबै एक्ट राम्रो थियो पछिल्लो समयमा स्पेसली। त्यस्तो कम्प्लेन गर्ने खालको या आफ्नो up to the mark perform नगरेको त मलाई चाहिँ कुनै पनि एपिसोडमा लागेन। स्पेसली हाम्रो अस्ति सेलिब्रिटी राउन्डको बेलामा चाहिँ जब विनयजीसँगको उहाँको डान्स भन्दा पनि त्योसँग जोडिनुभन्दा अगाडिको जुन सोलो पार्ट थियो नि, उहाँले विनयजीलाई सम्झेर त्यो डान्स गर्नुभएको, त्यो चाहिँ I think उहाँको one of the most beautiful performance थियो होला त्यो स्टेजमा।
आज हामी नेपालको एकीकरणबारे पढ्न गइरहेको छौँ र प्रगति।
Yes, ma'am.
लु भन, नेपाललाई एकीकरण गर्ने को हो?
Vinay Shrestha.
What? Get out from my class.
Sorry, ma'am, sorry.
Get out.
त्यो लास्ट टाइमको एपिसोडमा पनि एकदमै उसले हिपहप थियो होइन, एउटा मात्र प्याटर्न नभइकन उसको भेरिएसन पनि छ सबै। अनि उसले एकचोटि झ्याउरे पनि नाचेको थियो होइन, त्यो एउटा।
झ्याउरेमा पनि हर चिज उसले दिन सक्ने क्या, त्यो एउटा डान्सको त्यो क्वालिटी त्यो एउटा सबभन्दा बेस्ट हो क्या।
किन टाइम छैन, तिम्रो टाइम छैन, जहिले पनि टाइम छैन, किन टाइम छैन, yeah. बुझ्न पनि गाह्रो, बोल्दा पनि ठाडो। If I get you by today, you will love me by
म नडाँडिकन भन्छु होइन, यो खुट्टा हेरेँ हात हेर्नु भ्याउँदिनँ, हात हेरेर एक्सप्रेसन हेर्न भ्याउँदिनँ होइन, के के गरे एकैचोटि के के गरेको, तर जसरी प्रत्येक शब्द शब्दमा एक्सप्रेसन र त्यो स्टेप्सहरूलाई चाहिँ क्यारी गरेको थियो नि, आउटस्ट्यान्डिङ। मेरो मुटुदेखि कामना तिमीलाई।
Thank you so much sir.
Top थ्रीलाई मेरो तर्फबाट हार्दिक हार्दिक शुभकामना छ। जसले पनि जित हार त हुन्छ नै, यो एउटा प्रतियोगिता हो र जसले जित्नुहुन्छ उहाँहरूलाई अत्यन्तै मेरो तर्फबाट शुभकामना र जसले हार्नुहुन्छ उहाँलाई पनि शुभकामना, किनकि उहाँहरू हार्नुको कारणले तपाईँले जित्नुभएको र AP1 टेलिभिजनलाई धेरै धेरै शुभकामना। Thank you.
बुगी वुगीमा पार्टिसिपेन्ट हुनुभएका तिनजना टप थ्रीका कन्टेस्टेन्टहरूलाई चाहिँ म सफलताको लागि एकदमै मुरी मुरी शुभकामना दिन चाहन्छु। Wish you all the best.
मलाई त प्रगति पुन नै हो होइन, अब मलाई एकदम राम्रो लाग्छ।
सबै राम्रो हुन्छ तर मलाई प्रगति मनपर्छ।
प्रगति पुनले कौरा नृत्य गर्नुभएको थियो नि, हो त्यो चाहिँ मलाई त्यो एपिसोड चाहिँ एकदम मनपर्छ, किनकि यो तनहुँ भनेको कौराको एउटा कर्मथलो पनि मानिन्छ, त्यसैले कौरा चाहिँ एकदम पर्फेक्ट लागेको थियो मलाई चाहिँ।
मलाई प्रगति दी नै ठिक लाग्छ। Pragati Pun, best of luck for the finale. Boogie boogie boo.
Oppo F7, 25 megapixel AI powered selfie. Capture the real you.
बुगी वुगीको super 18मा पर्न सफल भएका काभ्रेका सरोज मोक्तानले पहिलो एपिसोडमा चलचित्र सुपरस्टारको गीत मायाले बाँध्यो लौ रेशमबाट आफ्नो खाता खोले।
यति मग्न भयो नि म तपाईँको पर्फर्मेन्समा।
एपिसोड 3मा रबिन भुजेलसँग भोजपुरी गीतमा तेस्रो लिङ्गीको रूपमा आफ्नो कला प्रस्तुत गरेर बु पर्फर्मेन्स पाएका सरोजले सबैको माया बटुल्न थाले। पाँचौं एपिसोडमा प्रेमीको भूमिकामा चम्पा गीतमा प्रतिष्ठासँग प्रस्तुत भएका यिनले सातौं एपिसोडको आफ्नो प्रस्तुतिमा पर्फर्मर अफ the day समेत बने।
आँखाको नानीमा सजाउने संसारले।
This is the best performance I've seen on the stage.
त्यसपछि यिनको सफलताको यात्रा अगाडि बढ्दै पनि गयो, यिनमा आत्मविश्वास थपिँदै पनि गयो। क्रमिक रूपमा एपिसोड 13, 17, 19, 21, 23 र 25 समेत गरी 6 पटकसम्म बु पर्फर्मेन्स पाएका सरोज डान्सका सुल्तान उपनामले समेत चिनिन थाले।
जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो,
जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो,
भरो धर्म मेरो जिन्दगी काया पलट भयो। यस्तै माया गरिरो अँगालोमा बेरिरो सधैँ तिम्रो हुने मन छ।
एपिसोड 7 र 17 गरी पर्फर्मर अफ the day बनेका सरोजलाई थप हौसला मिल्न थाल्यो। जम्मा एक पटक बटममा परेका यिनी अन्य सबै प्रतिस्पर्धीलाई उछिन्दै अहिले टप 3 फाइनलिस्ट बनेका छन्।
अर्डिनरी मान्छेहरूको एक्स्ट्रा अर्डिनरी पर्फर्मेन्स।
पर्फर्मेन्स एकदमै राम्रो थियो।
Thank you so much sir.
रुमाल क्या मालुम कोटेको खल्तीमा, माफी हुन्छ क्या मालुम मायाको गल्तीमा।
मैले थ्रु आउट गानामा श्री र निरुतालाई नै सम्झेर बसेँ।
छैन मेरो देश,
देश भन्दा ठुलो केही हुँदैन, त्यो एउटा एकदमै राम्रो मेसेजको साथमा एकदम राम्रो एक्ट थियो यो।
आँखा सधैँ बाटो हेर्छ तिम्रै लागि हो, सपना यो साँचेको छु जीवनभरिको।
म त कति छिटो पर्फर्मेन्स सक्यो जस्तो मलाई फिल भयो, असाध्यै रमाइलो लाग्यो, एकदम इन्टरटेनिङ थियो तपाईँको performance.
You all are all already winners.
बतासले उडाइल्यायो माया मेरो, फुलमाथि सजाइदियो छाया तिम्रो, जिन्दगानी उपहार भो ढकमक जोबन फुल्यो।
साँच्चै नै मलाई फेरि त्यो ऊर्जा दिनुभयो, मभन्दा धेरै राम्रो नाच्नुभयो तपाईँहरूले।
सरोज नाउलाई एउटा उचाइ दिनुभयो तपाईँले आज यो डान्स गरेर।
Thank you so much sir.
तिम्रा डोला डोला हातमा मेहेन्दी भरी, तिम्रा डोला डोला मेहेन्दी भरी, तिम्रा डोला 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 मेहेन्दी भरी।
कस्तो मजाले त्यो एक्सप्रेसन र त्यो उसलाई चाहिँ नि क्यारी गरेको भन्दाखेरि आउटस्ट्यान्डिङ साँच्चीकै भित्रदेखि।
Thank you so much sir.
काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा।
बिगिनिङदेखि नै अब जस्तो एज अ जज पनि आफूलाई सर्टन कन्टेस्टेन्ट त याद हुन्छ नि त, ए ऊ चाहिँ अलिक पावरफुल डान्सर रहेछ, राम्रो गर्दो रहेछ भनेर। सो त्यो भ्यूमा चाहिँ मेरोमा सरोज पनि थियो कि सुरुदेखि मलाई एकदमै मन परेको उसको डान्स गर्ने स्टाइल। अनि जस्तो अब कन्टेस्टेन्टहरूको कुराहरू सुन्दाखेरि पनि सरोज एकदमै मेहनत गर्छ भन्ने सुन्थेँ, हरेक सानो सानो बिटलाई एकदमै जस्टिफाई गर्न खोज्ने र सुरुदेखि उसको एकदमै यादगार पर्फर्मेन्सेसहरू थियो। अहिलेसम्म मलाई याद छ त्यो एउटा सरोज र रबिनले त्यो केटी बनेर डान्स गरेको त्यो त अहिलेसम्म मलाई आँखामा आउँछ होइन।
केटी भनेर
त्यहाँबाट पछि सरोजले त्यो एलिस इन वन्डरल्यान्ड एक्ट गरेको थियो जुन प्रतिष्ठासँग, एकदमै राम्रो राम्रो पर्फर्मेन्सेसहरू चाहिँ दिएको हो सरोजले यो स्टेजमा।
22 वर्ष लागिसक्या फिलै नहुने, मैयाहरू कति भेटे दिलै नहुने।
उसको यस्तो लिरिकल यस्तो मिठो गर्थ्यो उसले कि एउटा झिमिक गर्दा नि उसको मुभमेन्ट मिस होला भन्ने ठान्थेँ क्या। त्यसले गर्दाखेरि म कहिले पनि आँखा ब्लिङ्क नगरिकन त्यस्तो मजाले हेर्थेँ, आनन्द लाग्थ्यो क्या।
मलाई वा भनौँ मेरा रङ्गलाई नबुझ्नाले नै विश्वमा भइरहेको छ कैयौँ सडक दुर्घटना। कृपया मलाई बुझेर गरिदिनुस् रङ्गको नियम पालना। आफ्नो परिवार र साथी सङ्गीलाई दिन र रातमा खुसीको रङ्ग दिन्छौ कि रोदनको, अब छ तिम्रै हातमा। मेरो अस्तित्व बुझ्ने र महत्त्व बुझाउने जिम्मा अब छ तिम्रै हातमा।
उसको डुएटमा पनि त्यतिकै राम्रो थियो होइन, सिङ्गल पनि एकदमै राम्रो राम्रो, किनकि उसले लब लब बु पनि धेरैचोटि पाएको हो सरोजले होइन। अनि अर्को चाहिँ कस्तो भने सरोज एकदमै राम्रो डान्सर पनि हो, डान्सर भएर आज यो चाहिँ स्थानसम्म छ। तर कहिलेकाहीँ राम्रो डान्सर पनि कहिलेकाहीँ यसो हल्का अलिकति के भन्छ त्यसलाई धकमकिने रहेछ, किनकि त्यो फर्स्टमा एकचोटि के चाहिँ भएको थियो सुरुमा सिलेक्सन राउन्डमा जुन हाम्रो 100जनाको राउन्डमा चाहिँ अलिकति कता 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 धर्मराएको थियो कि, किनकि एकचोटि नाच्दा नाच्दै छोडिदिएको थियो। मलाई त्यो चाहिँ बेला चाहिँ कतै सरोजले केही गर्ला कि जस्तो लागेको थियो होइन। सरोजले पनि यसरी बिल्डअप गर्दै लिएर गयो कि लेभल यति धेरै यति धेरै राम्रो लेभल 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 बनाउँदै गयो नि। अनि मैले चाहिँ सरोजले देखेर पनि मैले के सोचेँ भनेदेखि एकचोटि सिक्नुपर्ने कुराहरू चाहिँ जस्तै मान्छे कतिपय ठाउँमा चाहिँ राम्रो हुँदा हुँदै पनि कहिलेकाहीँ चाहिँ अलिकति फेलर जस्तो हुन्छ नि, कहिलेकाहीँ एक स्टेप माथि जान्छु भन्दा भन्दा कहिलेकाहीँ अलिकति तल ओर्लिने रहेछ क्या मान्छेहरू होइन। अनि तल ओर्लेर फेरि माथि बढिसके पछाडि मान्छे माथिको माथि हुने रहेछ क्या।
होइन, त्यो सरोजबाट चाहिँ मैले हल्का त्यो सिकेको ऊ चाहिँ जुन एउटा सिलेक्सन राउन्डबाट आजको दिनसम्म आयो, किनकि ऊ सिलेक्सन राउन्डमा झन्डै झन्डै आउट नै भइसकेको थियो नि त होइन। तर पछि सिलेक्सन राउन्डपछि जब ऊ सिलेक्ट भयो त्यस पछाडिका दिनहरूमा उसले गरेका पर्फर्मेन्सहरू होइन, आजको दिनसम्म आइपुग्दा ऊ ठ्याक्क टप 3 फाइनलिस्टमा आइपुग्दा त होइन भनेपछि ऊ अलिकति ब्याक भएर फेरि पछि उक्लिसके पछाडि उक्लिएको उक्लै भयो क्या होइन।
सुख दुःख के हो सोध मलाई, तृष्णा इच्छा चाहना के हो यहाँ अर्थ छैन कसैलाई।
हामीले पनि धेरै कुराहरू सिक्ने मौका पाएको छौँ हाम्रो फाइनलिस्टहरूसँग होइन। त्यो चाहिँ सायद जो अरू कसैले पाउँदैन हामीले पाइरहेका छौँ। सरोजको मेन फर्म भनेकै रोबोटिक र लिरिकल हो होइन। त्यो दुइटा यति राम्रो गर्छ कि होइन, सायद नेपालमै त्यतिको डान्सर कम नै छ।
सबैजना राम्रो हुनुहुन्छ, जो बाहिरिनु भयो उहाँहरू पनि राम्रो हुनुहुन्थ्यो, उहाँहरूको पनि प्रयास अथक थियो, उहाँहरूको पनि डान्स राम्रो थियो। अहिले जो हुनुहुन्छ टप 3मा उहाँहरू सबैजना एक अर्कासँग अब्बल हुनुहुन्छ। म योलाई राम्रो र उसलाई नराम्रो भनेर म बायस हुन चाहन्न, किनकि सबैजनाले चाहिँ एकदम राम्रो प्रयास गर्नुभएको छ।
बुगी उगीमा जुन अहिले फाइनलिस्टमा छन् कविता, प्रगति र सरोज, एकदमै एक्सिलेन्ट राम्रो छ उहाँहरूको र उहाँहरूलाई बधाई पनि दिन चाहन्छु।
तिनैजनालाई शुभकामना, म त तिनैजनालाई आएको हेर्न चाहन्छु।
Vote for Saroj Moktan. Vote for Saroj Moktan.
मलाई बुगीमा मनपर्ने भनेको सरोज मोक्तान हो।
हरेक हप्ता चाहिँ बुगी उगी हेर्ने गरेको छु। सरोज मोक्तान दादाको एकदमै डान्स एकदमै राम्रो लाग्छ मलाई।
सरोज मोक्तान दाईलाई सपोर्ट गर्नुहोस्, किनभने उहाँ भनेको भर्सटाइल डान्सर हुनुहुन्छ।
बुगीको winner Saroj Moktan.
Vote for Saroj Moktan. काभ्रेको सान सरोज मोक्तान। बुगी बुगी।
Oppo F7, 25 megapixel AI powered selfie. Capture the real you.
बुगी वुगीको super 18मा प्रवेश गर्दै अगाडि आएकी सर्लाहीकी कविता नेपालीले पहिलो एपिसोडमा काले काले केटा गीतमा एरियल डान्सबाट आफूलाई परिचित गराइन्।
यो स्टार, यो एनर्जी आगामी दिनमा पनि रहिरहोस्।
अबदेखि तपाईँको नामबाट तपाईँको मम ड्याडले चिन्नेछ है।
त्यसपछि एपिसोड 3मा बच्चु कैलाशको गीत टाढा टाढा जानु छ साथीमा आतिश जैरोसँग प्रस्तुत हुँदा बु पर्फर्मेन्स पाउँदै पर्फर्मर अफ the day समेत बनिन्।
टाढा टाढा जानु छ साथी एक फेरा हाँसिदेऊ, छुटिसकेको मायालाई साथी एक फेरा कसिदेऊ।
कविताजीले यति राम्रो गर्नुभयो, हरेक पोस्टरमा होल्ड थियो, त्यहाँनिर स्टे दिनुभयो तपाईँले।
Heart touching performance.
यो फुलबारी उजडिएला केही छिन बसेथ्यौँ।
She's our performer of the day.
Episode 5मा सागर मगरसँग चोरीदेऊ चोरीदेऊमा प्रस्तुत हुँदा सामान्य भए पनि पछिल्ला एपिसोडहरूमा झन्झन अनेक रूप देखाउन थालिन्। त्यसैले उनले उपमा नै पाएकी थिइन्, केही हुनेछ खास यसपालि।
केही फरक हुँदैछ यसपालि। ललितपुरबाट आउँदैछिन् कविता नेपाली।
एपिसोड 7मा चलचित्र लोभी पापीको गीत भाग्यो नानीमा केटाको रूपमा देखा परिन् कविता।
जुन समय यिनलाई चिन्नै गाह्रो परेको थियो जजहरूलाई।
स्याउ झैँ गाला हो नि स्याउ झैँ गाला, एउटी त लान्छु लान्छु ज्यान गए जाला।
कवितालाई यस्तो केटा जस्तो देखाएको छ होइन, म लाइन मार्नु जस्तो लागिरहेको छ कि तिमीलाई।
हरेक नारीमा पुरुष हुन्छन् भन्ने कुरो तपाईँले आज प्रुफ गरेर देखाइदिनु भयो। मै कन्फ्युज भएँ कि को केटा हो को केटी हो।
कहिले केटा बनेर त कहिले के बनेर प्रस्तुत भएकी कवितामा जति थाके पनि ऊर्जा कहिल्यै हट्थेन। एपिसोड 3, 10, 13, 17 र 25 मा बु पर्फर्मेन्स पाएकी कविता दुई पटक पर्फर्मर अफ the day बनिन्। एपिसोड 3 र 13 मा।
धनै त हो भाग्यमा भए जति नै मिल्छ, पौरख गरे शान्ति वैभव देशमै फुल्छ। निदार हुन्छ चाडबाडमा टिका हुन्न।
पर्फर्मर अफ the day हुनुहुन्छ कविता नेपाली।
पैसा होइन पासो छ परदेशमा।
बटम 6 मा पनि जम्मा एक पटक एपिसोड 10 मा मात्र परेकी कविता अन्य सबैलाई पछाडि पार्दै टप 3 फाइनलिस्ट बनेकी छन्।
चरी चट्ट परी भुरुरु खोली तिरै तिर, चरी चट्ट परी भुरुरु खोली तिरै तिर।
पाउजूको छमछम चुरीको छमछम, मेरो जाने जाने भोलो छमछम।
यसलाई भन्छन् एक्ज्याक्ट ट्रिब्युट पर्फर्मेन्स।
छैन दिनमा तिर्खा छैन, रातमा निन्द्रा छैन, दिनमा तिर्खा छैन मेरो।
You guys are amazing performer, amazing dancer.
Performance राम्रो छ तपाईँको, अनि बडी इन्स्ट्रक्सन जस्तो प्रकारले पर्फर्म गर्नुभएको छ नि, त्यो इन्टेन्स चाहिँ राम्रो लाग्यो।
घामैमा परे छेकी है दिउला, शीतैमा परे सेकिदिउला। घामैमा परे छेकी है दिउला, शीतैमा परे सेकिदिउला। परिमाई हाँसी हाँसी यो मेरो ज्यानै दिदिउला। मन राजा तिमीलाई, मन राजा तिमीलाई, मन राजा तिमीलाई, मन राजा तिमीलाई।
तिम्रो सपनीले तिम्रो मोहनीले मलाई बाँध्यो नि, मलाई
यति राम्रो नाच्नु भएको छ दुईजनाले है, नाचु नाचु जस्तो लाग्यो मलाई पनि।
मलाई बाँध्यो नि बाँध्यो नि।
मैले यसरी नाच्न सकेको भए मेरो उचाइ अझ कति माथि पुग्थ्यो होला, त्यति राम्रो नाच्नुभयो।
I love you Santaram, Santaram, Santaram. I love you Santaram, Santaram, Santaram.
I love you Kabita, I love you. तिमी शान्तारामलाई लभ गर, म चाहिँ तिमीलाई लभ गर्छु।
रक्सी हजुर कोही भन्छन् राम, म चाहिँ भन्छु शान्ताराम, म चाहिँ भन्छु शान्ताराम, शान्ताराम।
हरेक फर्म अफ डान्स गर्न नडराउने, जे गर्न पनि तयार। सो त्यो कुरा चाहिँ मलाई एकदम मनपर्छ कविताको। I think ऊ एकदमै निडर छ कि जे फर्म गरौँ ल यस्तो गरौँ भन्ने उसलाई थाहा नभएको नआउने भयो भने पनि बरु उसले एकदम मेहनत गरेर पनि म गर्छु भन्ने खालको एटिट्युड छ कविताको।
र त्यसले गर्दा पनि होला सायद यहाँसम्म उसको जर्नी यति राम्रो, यति पावरफुल हुँदै आएको। र उसलाई त ब्याकअप गर्न सबैभन्दा त उसको माया जुन उसले दर्शकको अडियन्सको माया पाइरहेको छ त्यो त एकदमै।
खास कविताको बेस चाहिँ अलिकति पहिला मोडर्नमा थियो कि, तर ऊ अलिकति पछिल्लो समयमा आएपछि कन्टेम्पोरेरी पनि यति राम्रो गर्न थाल्यो कि होइन। हुन त उसको अलिकति गेम ताइची भएको हुनाले उसको त्यो कन्टेम्पोरेरीमा पनि जो अलिकति फ्लेक्सिबल बडी पोस्चरहरू होइन, अनि किकको ब्यालेन्सहरू होइन, त्यो चिजहरूले चाहिँ उसलाई यति धेरै राम्रो गर्दै गयो कि।
एक्ज्याक्टली एक्ज्याक्टली हो,
अनि पछिल्लो समयमा उसले ठ्याक्क आफ्नो जुन फर्म छ त्यो फर्म सँगसँगै उसले कन्टेम्पोरेरी फर्ममा यस्तो मजाले बिल्डअप गरेको उसले आफ्नो जिउलाई होइन। त्यो कारणले पनि अब त कन्टेम्पोरेरी भन्ने बित्तिकै तपाईँ हाम्रो अलिकति दुःख सुखका कुराहरू प्रेजेन्ट गर्ने हुन्छ नि त डान्समा, अनि त्यो कारणले पनि उसले दर्शकको मन चाहिँ अलिकति हुन्छ नि यति मजाले जित्यो कि होइन।
एक्ज्याक्टली हो।
आज आँसु पुछ्न सकिन, माफ गरिदेऊ आमा, मलाई माफ गरिदेऊ आमा,
तपाईँले आज जुन किसिमको पर्फर्मेन्स गर्नुभयो त्यसमा तपाईँले करुण रसलाई पुरै न्याय गर्नुभएको छ।
गरिदेऊ आमा।
जब तपाईँ कन्टेम्पोरेरी गर्नुहुन्छ, मैले देखेको अहिलेसम्म तपाईँको म्युजिक नै तपाईँको बडीभित्र गएर अनि it's like your soul is dancing.
एकदमै राम्रो पर्फर्मेन्स।
यहाँ यहाँ हुँदै यहाँ
मेरो मन कहीँ टाढा लैजारे।
कविताले जहिले जहिले पनि त्यस्तो कन्टेम्पोरेरी जुन सब्जेक्टहरू दुखान्त टाइपको बोकेर आउँथ्यो नि, उसले हामीलाई हाम्रो मुटुलाई छोएकै हुन्थ्यो क्या जहिले पनि। प्रियङ्का पनि धरधरी रोएकै हुन्थ्यो होइन, म पनि सक्दैन थिएँ होइन। दर्शकबिन पनि क्या उसले जब जब डान्स गर्थ्यो नि एकदम त्यो पीडामा त यसरी उसले पुरै प्राणै हालिदिने क्या, त्यस्तो डुबेर त्यस्तो गहिरोमा डुबेर चाहिँ उसले पर्फर्म गर्थ्यो क्या।
आउँदैछु कि जाँदैछु म, कसले भनिदिन्छ मलाई, आधी छु कि पुरा छु म, आधी छु कि पुरा छु म, कसले गनिदिन्छ मलाई।
तिम्रो नाम जस्तै तिम्रो डान्स पनि यत्तिकै it's poetic.
आउँदैछु कि जाँदैछु म, कसले भनिदिन्छ मलाई।
जहाँ जान्छु म पनि अस्ति भर्खर जापान पुगेर आएँ, पुरै हल्ला खल्ला थियो कविताजीको होइन।
टर्कीबाट फर्किने बेला पनि प्लेनमा ऊहरू भेटेको थिएँ नेपालीहरू, अनि उहाँहरूले भन्नुहुन्थ्यो हामी चाहिँ कविताको फ्यान हौ सर, एकचोटि भनिदिनु है भनेर मसँग सेल्फी पनि खिच्नुभएको थियो। मैले आएर कवितालाई पनि भनिदिएको थिएँ। कविताको फ्यानहरू चाहिँ यति धेरै छन् कि किनकि उसको पर्फर्मेन्सहरू पनि त्यस्तै थियो, अनि उसले पनि धेरै मेहनत भनौँ न सुरुको लेभलदेखि लिएर उसले पनि लेभलहरू एकपछि अर्को लेभल, एकपछि अर्को लेभल यति चेन्ज हुँदै गएको भने सुरुमा ऊ पनि अलिकति हराएको हो कि जस्तो फिल भएको थियो मलाई पनि। तर उसले पनि लेभल यति धेरै हाई गर्दै गयो कि उसले पनि यो बुगीको स्टेजलाई एकदम बुझेर होइन, आफूले चाहिँ यो स्टेजमा रहिरहनको लागि जुन मेहनत छ नि एउटा, त्यो मेहनत चाहिँ उसले पनि 100मा 100% नै दिलो ज्यान लगाएर नै दिएको हो।
एकदमै पावर थियो and we all know that Kabita is a very powerful dancer. तिनजना बाँकी हुनुहुन्छ, उहाँहरू अलरेडी विनर्स हो कि, किन त्यो दिन पनि अब टप 3 नै हुने हो होइन।
जुन जुन फाइनलिस्ट छानिदिनु भयो उहाँहरू एकदम बेस्ट नै हुनुहुन्छ। अब जो वान विनर छानिदिनुहुन्छ जहाँसम्म लाग्छ दर्शकवृन्दहरूले तिनजनाबाट पनि अझ राम्रो छानिदिनुहुन्छ, त्यो एकदम म ढुक्क छु।
राम्रोलाई छान्नुहुन्छ होला।
र अब हामी एकैचोटि तपाईँहरूलाई र हाम्रो कन्टेस्टेन्ट र हाम्रो दर्शकवृन्द अब हामी एकैचोटि फाइनलमा भेट्नेछौँ। त्यतिन्जेलको लागि तपाईँहरू पनि वेट गर्नुहोला र हामी पनि को टप वानको विनर हुन्छ भन्ने कुरो हामीले पनि एकदम जिज्ञासा छ। तर प्रियङ्काले भनेको जस्तै हाम्रो लागि चाहिँ तिनैजना विनर हुनुहुन्छ, तर रुल्स हो होइन, रुल्समा एकजना विनर हुनु जरुरी छ। त्यसै भएर एकचोटि अब तपाईँहरूले कसलाई छानिदिनुहुन्छ भन्ने त्यो पनि हामी पनि इन्तजारमा छौँ, तपाईँहरू पनि इन्तजारमा बस्नु होला। अब केही दिनमै तपाईँ हाम्रो भेटघाट हुने नै छ।
हजुर, 3 महिनादेखि उहाँहरू दुईजनाले मलाई बोल्न दिनुभएको थिएन र आज पनि बोल्न दिनुभएको छैन। अल the best तिनीहरूलाई।
र यो भन्दै लास्टमा हामी गर्छौँ बुगी बुगी बु।
टप 3 फाइनलिस्टको लागि चाहिँ म हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु र यसमा हारजित भन्दा पनि एउटा चाहिँ प्रतिभाले जुन एउटा बाटो भोलि कोर्छ, मार्गनिर्देशन गर्छ, त्यो सबभन्दा ठुलो कुरो जस्तो मलाई लाग्छ।
पब्लिकको नजरमा सबै फर्स्ट भइसक्यो हो। फर्स्टबाट नै अब त छान्न पर्ने बाध्यता भएर फर्स्ट, सेकेन्ड, थर्ड हो। र जो फर्स्ट हुनुभएको छ उहाँलाई पनि म शुभकामना दिन्छु, सेकेन्ड हुनेलाई पनि दिन्छु, थर्ड हुनेलाई पनि दिन्छु, तपाईँहरूलाई बधाई पनि दिन्छु।
स्वर्गै जान नपर्ने तिमीलाई देखेसी, केही खानै नपर्ने तिमीलाई भेटेसी। कसम।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार।
मान्छेलाई चटपटी लगाइरह चटपटी, नआओस् हात पाती नआओस् कालो गति, बाँचुन्जेल पशुपति मर्यानी पशुपति, सलाला बागमती नारायण सरसरै पशुपति, जुनी ढल्केला ढल्केला पिर सुर्तामा, जुनी ढल्केला ढल्केला पिर सुर्तामा, जुनी ढल्केला ढल्केला पिर सुर्तामा।
Oppo F7, 25 megapixel AI powered selfie. Capture the real you.
It's an AP1 presentation.